कति माया गर्छु म थाहा छैन, गर्छु म थाहा छैन। तिमीले छोडे जिउला झैला छैन, बैना रुमाल फाट्यो नभन, फाट्यो नभन। सत्य तिम्रै माया कलेजी भरि छ, अन्तै जोबान साट्यो नभन। गर्छु म थाहा छैन, गर्छु म थाहा छैन। तिमीले छोडे जिउला झैला छैन, बैना रुमाल फाट्यो नभन, फाट्यो नभन। सत्य तिम्रै माया कलेजी भरि छ, अन्तै जोबान साट्यो नभन, फाट्यो नभन। सत्य तिम्रै माया कलेजी भरि छ, अन्तै जोबान साट्यो नभन।
हे सुम्पिसके तिमलाई नै मन, तिमलाई नै मन, फेर्ने छैन दिएको वचन।
आहा, बैना रुमाल फाट्यो नभन सुनिसकेका छौँ फेरि पनि यो सुमधुर लोक भाका। तपाईँ हामीसँगै हुनुहुन्छ त हामी तपाईँसँगै छौँ कि तपाईँको साथ बिना हामी अगाडि बढ्न सक्दैनौँ। मैले अघि नै तपाईँहरूको बीचमा जानकारी गराइसकेको छु। एकजना उदयमान कलाकारलाई हामीले आज स्टुडियोमा निम्ताएका छौँ र उहाँ आउनुभएको छ। उहाँले भर्खर भर्खर एउटा गीत एल्बम बाहिर बजारमा ल्याउने जमर्को गर्दै हुनुहुन्छ। 16 वर्षे चञ्चले जवानी एउटा त्यसको एउटा महत्त्वपूर्ण गीत पनि छ। त्यो गीत हामी आज उहाँको मुखारबिन्दबाट सुन्ने पनि छौँ र उहाँसँग कुराकानी पनि गर्नेछौँ। तपाईँ भने रेडियो सारथी सुन्दै रहनुहोस् र बाँकी तीनजना साथीहरू पनि हुनुहुन्छ हाम्रो बीचमा सहभागिता जनाउनको लागि, उहाँहरूसँगको कुराकानीलाई पनि जोड्नेछौँ। अब भने केही समय मैले तपाईँसँग जानकारी गराएको अतिथि कलाकार हुनुहुन्छ वैकुण्ठ रायमाझी, उहाँ उदयमान कलाकार पनि हो। उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। वैकुण्ठजी, स्वागत छ कार्यक्रम बस्तीका सुसेलीमा।
हजुर, धन्यवाद। हाम्रो रेडियो सारथीमा मलाई निम्त्याएर दुई शब्दहरू राख्ने र मेरो गीतहरू हाम्रो श्रोतागणहरू समक्ष पुर्याउने मौका दिनुभएकोमा हजुरहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै रेडियो सारथी सुनेर बसिरहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भाउजूहरू, बुहारीहरू, सम्पूर्ण नानी बाबुहरू सम्पूर्णलाई चाहिँ मेरो हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु।
वैकुण्ठजी, तपाईँले यहाँ आउनुभयो, पहिलोचोटि रेडियो सारथीमा आउनुभएको छ र तपाईँ गीत सङ्गीतलाई माया गर्ने मान्छे र गीत सङ्गीतको क्षेत्रमा पहिलेदेखि लाग्ने जमर्को गरेको मान्छे भनेर पनि अघिल्लो अनौपचारिक कुराकानीमा तपाईँले मसँग जानकारी पनि गराइसक्नु भएको छ।
हजुर,
र तपाईँले यो गीत सङ्गीतलाई कहिलेदेखि माया गर्न सुरु गर्नुभयो?
एकदमै महत्त्वपूर्ण, मेरो लागि महत्त्वपूर्ण कुरा उठाइदिनु भयो विष्णुजी। अब म चाहिँ नि सानो छँदादेखि नै रेडियो सुन्ने एकदमै सोखिन मान्छे। गाई बाख्रा हेर्दा, खेतबारीमा काम गर्दा पनि म पानी आउँदाखेरि पनि रेडियो चाहिँ नि भिरेर पानी कागज ओढेर रेडियो सुन्ने गर्थेँ।
हजुर
त्यसको त्यहाँदेखि नै मैले चाहिँ हाम्रो प्रेमराजा महत, नारायण रायमाझी दाजु अनि चाहिँ बमबहादुर कार्की उहाँहरूको गीतदेखि नै म चाहिँ नि एकदम रेडियो सुनेर हाम्रो गीत सङ्गीतलाई प्रति एकदमै आघात भयो भनौँ होइन, एकदमै माया लाग्न लाग्यो।
हजुर हजुर हजुर
अब किनभने चाहिँ गीत सङ्गीतमा चाहिँ धेरै कुराहरू हुन्छ, त्यसले चाहिँ मान्छेलाई चाहिँ टेन्सन मुक्त पनि बनाउँछ सुन्दै गयो भने होइन।
हजुर हजुर
त्यसमा चाहिँ मनको कुराहरू गीत मार्फत पनि व्यक्त गर्न सकिन्छ होइन।
हजुर
कसैलाई केही भन्न छ भने पनि होइन गीतको माध्यमबाट पनि भन्ने गरिन्छ होइन।
गीत मार्फतै भन्नु। हजुर,
त्यसो गर्दा नै यो गीत सङ्गीत र रेडियो भनेको चाहिँ मेरो जीवनको अभिन्न अङ्ग हो जस्तो मलाई लाग्छ।
पक्कै पनि धेरै अगाडिदेखि माया गर्न सुरु गर्नुभयो, त्यसै कारणले यहाँ चाहिँ अहिले एउटा गीती एल्बम निकाल्ने तयारीमा पनि हुनुहुन्छ।
हजुर,
अनि वैकुण्ठजी, तपाईँ कहाँ खास जन्म चाहिँ कहाँ यहाँको?
हाम्रो गुल्मी भनौँ, गुल्मी वामी अर्जिया वार्ड नम्बर 8 मेरो गाउँमा जन्म भएको हो।
हजुर,
हजुर, म अहिले चाहिँ नि अब चेक रिपब्लिक युरोप त जर्मनको नजिकै पर्छ भनौँ होइन। हाम्रो वैदेशिक रोजगारको लागि हुनुहुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा त्यहाँ हुनुहुन्छ,
हाम्रो चाहिँ द्रोण रायमाझी भनेर चिनिन्छ यहाँ र उहाँ चाहिँ जितेन्द्र रायमाझी भनेर चिनिन्छ। उहाँहरू दाईहरूको कम्पनीमै भनौँ होइन, उतैतिर सँगसँगै काम गरिन्छ उहाँहरूकै उसमा।
सँगै रहनुहुन्छ। हजुर,
जे होस् रमाइलो छ भनौँ।
अनि कति भयो यहाँ चाहिँ वैदेशिक रोजगारीमा लाग्नुभएको?
म चाहिँ पहिला 5 वर्ष बोस्निया हर्सेगोभिना भन्ने ठाउँमा, एक्स युगोस्लाभिया त्यो फुटेर अहिले 5वटा कन्ट्री भएको छ, त्यसमध्येको बोस्निया हर्सेगोभिना एकचोटि 1990-92 तिर लडाइँ पनि भएको थियो ठुलै नै।
हजुर हजुर
त्यो ठाउँमा चाहिँ म शान्ति भइसकेको थिएँ म पुग्दाखेरि। 5 वर्ष त्यहाँ बसेँ। त्यसपछि आएर फेरि 1.5 वर्ष भयो चेक रिपब्लिकमा गएको।
हजुर।
अहिले चाहिँ छुट्टीमा आएको छु। छुट्टीकोमा आएको पनि 2 महिना कट्नै लाग्यो।
हजुर।
अब म चाहिँ नि जाने बेला अब एक हप्तामा चाहिँ जाने बेला भइसक्यो उतातिर। यो आएको बेलामा चाहिँ नि मेरो मिसेसले पनि गाउनुहुन्छ।
हजुर।
अनि हस्बेन्ड वाइफ मिलेर एउटा निकालौँ न त भनेर चाहिँ सानोदेखिको सोख थियो, बिचमा चाहिँ अलिकति सोख मरिसकेको थियो।
हजुर।
फेरि म एउटा बिहा बेसको रेडियो भन्ने पनि सामूहिक रेडियोमा चाहिँ अलि सम्बन्धित होइन, त्यहाँ नियमित श्रोता भएको हुँदा सबै साथीहरूले चाहिँ हौसला दिनुभयो, ल ल बुढाबुढीले निकाल्नुपर्छ है भनेर चाहिँ साथीहरूले भनेको हौसलाले एनर्जीले गर्दाखेरि चाहिँ अलि ल ठिकै छ नि त निकालौँ नि त भनेर चाहिँ अहिले निकालियो। मिठो नमिठो जे जस्तो छ हाम्रो होइन, हाम्रो श्रोता मित्रहरूले मिलाएर बुझिदिनु होला होइन।
हजुर, हजुर।
मेरो पहिलो प्रयास हो, शब्द पनि मैले आफै लेखेको छु।
आफ्नै शब्द छ।
आफ्नै शब्द छ।
लय आफ्नै छ, शब्द आफ्नै छ।
लय यामु शर्माजीले लय र एरेन्ज उहाँले गराइदिनु भएको थियो।
हजुर, हजुर।
बाँकी चाहिँ गाउनलाई चाहिँ मेरो मिसेस र म, मेरो मिसेस अञ्जना रायमाझी र म
दुईजनाले गाउनुभएको छ। स्वर दुईजनाको मात्रै छ यो गीतमा।
हजुर, दुईजनाको मात्रै छ।
अनि हामी गीत त सुन्नेछौँ वैकुण्ठजी। अनि तपाईँको परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा आमा बुवा हुनुहुन्छ, दाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ भनौँ, अब दिदी र बहिनीको विवाह गरेर पनि हुनुहुन्छ भनौँ है।
हजुर। हजुर। हजुर, हजुर।
त्यस्तै नै छ भनौँ।
परिवारको कान्छा भाइ तपाईँ?
हजुर, म कान्छो, मेरो बहिनी हुनुहुन्छ एकजना, अनि मेरो बच्चाहरू, एउटा छोरा सौगात रायमाझी, स्मृति छोरी।
हजुर। हजुर।
स्मृति रायमाझी। मैले एल्बमको नाम पनि अलग पृथकै राखेको छु। कसरी भन्दा अब यस लाइनमा चाहिँ लाग्नेको हिसाबले नभएर म चाहिँ एउटा सम्झनाको लागि होइन, र रहर पनि आफ्नो चाहिँ नि जे जस्तो हुन्छ निकालौँ, बुढेसकालमा चाहिँ नि एउटा सम्झना हुन्छ भनेर चाहिँ नाम पनि मैले स्मृतिका सौगात भनेर एल्बमको नाम राखेको छु।
हजुर। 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 स्मृतिका सौगात।
सौगात।
गीत एल्बमको नाम चाहिँ।
हजुर, त्यो भनेर राखेको छु। र दुईवटा पक्ष, एउटा चाहिँ अतीतको कोसेली स्मृतिका सौगात भनेर त्यसै राखिए, बुढेसकाललाई चाहिँ कोसेली भनेर अलि कोसेली बनाएर राखिया बुढेसकाललाई भन्ने एउटा भयो भने, अर्को चाहिँ नि मेरो छोरा र छोरीको नाम पनि स्मृति र सौगात भएको हुँदा यस्तो दुई पक्ष मिलाएर।
सम्झनालाई। धेरै राम्रो, धेरै राम्रो शब्द छनौट चाहिँ गर्नुभयो। आफै गर्नुभयो कि यो कसैले जुराइदिनु भयो?
मैले आफै नै गरेको।
आफै छनौट गर्नुभएको छ। अनि वैकुण्ठजी, तपाईँले भर्खर गीत एल्बम निकाल्ने तयारीमा हुनुहुन्छ अथवा बजारमा आइसकेको छ कि छैन?
बजारमा आइसकेको छैन। मैले अहिले चाहिँ गीत रेकर्डिङ गरेर आएको थिएँ पहिला, अहिले गएर बिचमा दसैँपछि गएर म भिजुअल गरेर आएँ।
हजुर।
भिजुअलमा पनि म स्वयं नै खेलेको छु।
हजुर, हजुर।
कविता शर्माजी हुनुहुन्छ, उहाँ तितो सत्यमा खेल्ने, पहिला पहिला फिल्महरू पनि खेल्नु भएको थियो, उहाँले साथ दिनुभएको छ मलाई।
हजुर।
मोडलिङमा। बाँकी चाहिँ अहिले मेरो बजारमा अब पुरा कम्प्लिट हुन चाहिँ लाग्छ होला, 1-2 हप्ता लाग्छ होला।
तपाईँको गीत आज पहिलोचोटि श्रोताहरूले रेडियो सारथीबाट बाहिर सुन्दै हुनुहुन्छ।
बाहिर सुन्दै हुनुहुन्छ।
धेरै खुसीको कुरा, तपाईँको गीत हामीले रेडियो सारथीबाट बजाउन पाएका छौँ र तपाईँले पनि भाग्यमानी हुनुहुन्छ कि पहिलोचोटि रेडियो सारथीमा आफै आएर आफ्नै उपस्थितिमा गीत बजाउने तयारीमा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले रेडियो सारथीको तर्फबाट तपाईँलाई त्यो गीतको लागि धन्यवाद दिनुपर्ने हुन्छ। र हामी सुरुमा तपाईँको एउटा सानो टुक्का चाहिँ तपाईँले आफै गाएर सुनाइदिनुहोस्, त्यसपछि तपाईँको गीत सुन्नेछौँ।
हुन्छ नि, अवश्य पनि। म चाहिँ नि यो रेडियो सारथी सर्वप्रथम त म चाहिँ नि हाम्रो आफ्नै गाउँठाउँमा घर दैलोमै भनौँ होइन, रेडियो सारथीको जन्म भएछ।
हजुर।
एउटा सुन्दा पनि एकदमै खुसी लाग्यो, एकदमै गौरवान्वित छु म।
हजुर।
र आज त्यही हाम्रै घर दैलो, हाम्रै रेडियोमा आएर, हाम्रै होइन, हाम्रो घर आँगनमा गुन्जिरहेको रेडियोमा म यसरी बोल्न पाउँदा म आफूलाई भाग्यमानी ठानिरहेको छु।
एकदम।
त्यसको लागि हजुरले निम्ता दिनुभएकोमा एकदमै म आभारी छु। र त्यसको म गुनगुनाउनु पर्नेमा म एउटा दुईवटा छ, अहिले झ्याउरीको गर्नु भएको छ, रेडी गर्नुभएको छ कि होइन?
हजुर।
त्यसको लागि चाहिँ म सुरु गर्छु त्यो एउटा टुक्का चाहिँ नि।
हुन्छ।
16 वर्षे चञ्चले जवानी चोखो माया लगाइदेऊ न सानानी। 16 वर्षे चञ्चले जवानी चोखो माया लगाइदेऊ न सानानी। जन्माष्टमी कृष्ण मेला टक्सारको बजारमा साह्रै राम्री देखियौ नि हजारौँ हजारमा। 16 वर्षे चञ्चले जवानी चोखो माया लगाइदेऊ न सानानी, चोखो माया लगाइदेऊ न सानानी। धन्यवाद।
जन्माष्टमी कृष्ण मेला टक्सारको बजारमा, साह्रै राम्री देखियौ नि हजारौँ हजारमा। 16 वर्षे चञ्चले जवानी चोखो माया लगाइदेऊ न सानानी। 16 वर्षे चञ्चले जवानी चोखो माया लगाइदेऊ न सानानी। चोखो माया लगाइदेऊ न सानानी।
दोस्रो चोटि भयो भेट गुल्मी वामी कोट। तिमी पनि ह्यान्डसम छौ नि, केहीमा छैन खोट। बनाइदेऊ न देउरीकी रानी, सम्हालिदेऊ चञ्चले जवानी। बनाइदेऊ न देउरीकी रानी, सम्हालिदेऊ चञ्चले जवानी। सम्हालिदेऊ चञ्चले जवानी।
वैकुण्ठजी।
हजुर।
साह्रै मिठो गीत गाउनुभएछ कि आफ्नै गाउँठाउँलाई समेटेर, आफ्नै वामी टक्सार बजार अनि वामी मैदान, यो आफ्नै सेरोफेरोलाई समेटेर शब्द छनौट गर्नुभएछ?
वास्तवमा भन्नुपर्दा सही प्रसङ्ग उठाउनुभयो हजुरले। गीतहरू त धेरै नै बजिरहेका हुन्छन्, धेरै नै बनेका छन्, धेरै नै चलिरहेका छन्। तर चाहिँ मलाई के लाग्यो भने आफ्नै गाउँठाउँको नामहरूलाई समेटेर गर्दाखेरि पनि एउटा पृथक खालको, होइन, हुन्छ होला। अनि हाम्रो गाउँठाउँलाई माया गर्नेहरूले चाहिँ मलाई पनि माया गरिदिनुहुन्छ होला भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो गाउँठाउँ हाम्रो वामी टक्सारको कृष्ण मेला भनेको छ, अनि यो वामी कोट भनेको छ, अनि मालिका मेलामा भनेको छ, अनि दिब्रुङ, अनि खाराको नयाँ मेला पनि छ यस शब्दमा। हजुर, जोडेको छ मैले। त्यसरी मिलाएर एउटा रमाइलो खालको जस्तो, होइन?
शब्द छनौट चाहिँ आफ्नै गाउँठाउँलाई समेटेर प्रकृतिको वर्णन गर्दै यहाँका कला संस्कृतिहरूलाई जोडेर शब्द चाहिँ छनौट गर्नुभएको छ।
हजुर, यसरी गरेको छु मैले।
अनि तपाईँले यसलाई बजारमा स्मृतिका सौगातहरू भनेर ल्याउने जमर्को गर्दै हुनुहुन्छ। यो छिटो नै श्रोताहरूको बीचमा आओस्। साह्रै राम्रो गीत बनाउनु भएको छ तपाईँले। अनि आगामी दिनमा चाहिँ मुख्यतया एउटा वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहनुभएको छ र आज हामी छोटो समयमा छोटो कुराकानी गर्ने अवसर मिलेको छ तपाईँसँग। अनि यो विदेशबाट फर्केपछि कला क्षेत्रमा लाग्ने योजना बनाउनु भएको छ अथवा के गर्ने योजना बनाउनुहुन्छ?
खासमा भन्नुपर्दा म जहाँ बसे पनि हाम्रो नेपाली संस्कृति, कला, होइन, हाम्रो चाहिँ लोकगीत, लोकदोहोरीहरूलाई एकदमै अत्यन्तै माया गर्छु। र म गरि नै रहनेछु। तर चाहिँ सायद समयले बताउला त्यता।